तर हाम्रो आशय चाहिँ प्रधानमन्त्रीलाई नै कुलपति बनाउँ भन्ने छ है।
तिनटै दफा पास भएको घोषणा गर्छु।
हजुरबाउ पनि आफै, बाउ पनि आफै भएपछि यो त भएन। यो अब यो समितिले यदि प्रधानमन्त्री नै राख्ने हो कुलपति भन्ने निर्णय गरेर जान्छ भने मेरो तर्फबाट चाहिँ फरक मत दर्ता हुन्छ।
अलि चुप लाग्नु न, प्रतिकार गर्ने होइन के? कमजोर ठाने हो र। कुलपतिलाई सभाले नियुक्ति गर्ने, अरूलाई कुलपतिले गर्ने वातावरण बनाउनु पर्छ, अरूलाई कुलपतिले गर्ने वातावरण बनाउनु पर्छ। किनभने प्रतिस्पर्धाद्वारा छलफल उपकुलपति
आज पनि हुन्न, भोलि पनि हुने छैन। योग्य व्यक्ति उसको क्षमताका आधारमा, मेरिट बेसका आधारमा ल्याउने कुरालाई स्थापित गरिन्छ।
अब चिकित्सा शिक्षा आयोगको अध्यक्ष फेरि प्रधानमन्त्रीज्यू हुनुहुन्छ, फेरि यो विश्वविद्यालयको पनि कुलपति प्रधानमन्त्री हुँदा
हामी गर्न सक्छौँ। त्यसमा हामीले पारदर्शी छौँ, हामी जाने प्रजातान्त्रिक छौँ, तर त्यहाँ अलिकति कडा छ।
विश्वविद्यालयको कुलपति प्रधानमन्त्री फेरि राख्नु कतिको कानुन सम्मत छ त?
हाम्रो समय धेरै लस भयो। हामी त्यसकारण संसारमा कुनै पनि ठाउँमा प्रधानमन्त्री नै राष्ट्र अध्यक्ष नै बेसी हुन्छ भन्ने कुरा हुँदैन।
यो भन्नुहुन्न भन्नुहुन्छ भन्ने कुरा चाहिँ ठिक छ, तपाईँले सम्झाउनु भयो, यो अलग कुरा होला, अब धन्यवादै छ।
यी संसारका सबैभन्दा उत्कृष्ट सबै संसारका व्यक्तिहरू लालायत हुने, त्यहीँबाट आएर राष्ट्रपति प्रधानमन्त्री हुने।
यो सरकारले ल्याएको विधेयक भएको कारण सरकारकै प्रमुखलाई कुलपति बनाएर जाउँ।
प्रधानमन्त्रीले आफ्नो नाम मात्र भएमा मात्रै त्यो विश्वविद्यालय बचाउने हो भने हिजोको दिनमा राजा चान्सलर हुने स्थितिमा प्रधानमन्त्री नै चान्सलर हुनु भन्दाखेरि त गणतन्त्रको यो एउटा मूल मन्त्र, मूल एउटा मर्म नै विपरीत हुन गयो नि त।
खास गरी नयाँ ढङ्गले बन्न लागेको यो विश्वविद्यालय जहाँ राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक छ, त्यो राज्यको प्रत्यक्ष जिम्मेवारी र दायित्व आवश्यक भएका हिसाबले हामीले चाहिँ हिजो मस्यौदा आउँदाखेरि मलाई लाग्छ यसै कारण प्रधानमन्त्री कुलपति हुने भन्ने हिसाबले आयो भन्ने मैले ठानेको हुँदा
युनिभर्सिटीलाई स्वायत्त बनाउने भन्छौँ, स्वतन्त्र बनाउने भन्छौँ, सुदृढ बनाउने भन्छौँ, फेरि प्रधानमन्त्री नै हुनपर्छ कुलपति भनेपछि कसरी त्यो स्वायत्त हुनसक्छ, कसरी स्वतन्त्र हुनसक्छ? रोमाञ्चक।
हिजोदेखि हामी यो छलफलमा छौँ, क्रमशः हामी अगाडि बढिरहेकै छौँ। यो ठिकै ढङ्गले ठिकै स्पिरिटमा अगाडि बढेको सन्दर्भ हाम्रा निम्ति सुखद छ। मैले विषयमा प्रवेश गर्नुभन्दा पहिले मान्य सभापतिज्यू, विषयमा प्रवेश गर्नुभन्दा पहिले माननीय सभापतिज्यू मार्फत माननीय मन्त्रीज्यू, कानुन र सम्बन्धित मन्त्रालयका साथीहरूको पनि ध्यान आकर्षण गराउन चाहेको, खास गरी माननीय मन्त्रीज्यूको। अब यो विधेयकहरूको छलफलका क्रममा अगाडि बढिरहँदाखेरि सकभर प्रारम्भदेखिका साथीहरू जो यसमा संलग्न हुनुहुन्छ नि, त्यो शिक्षातिर, त्यो कानुनतिर, उहाँहरू चाहिँ यसमा छुट्न ग्याप भयो भनेदेखि अप्ठ्यारो पर्दो रहेछ क्या त्यो बुझाइमा नि। त्यसले गर्दाखेरि त्यो खालको परिस्थिति मिलाउनु पर्छ होला। सकभर यो छुट्ने खालको परिस्थिति नबनोस्। र अब कतिपय सरुवा भएर कतिपय काममा वरपर पनि जानुभएको छ, तर सम्बन्धित विधेयकमा प्रारम्भदेखि काम गरेको साथीलाई त्यतिन्जेल यो काममा संलग्न हुने, सहभागिता रहने त्यो खालको परिस्थिति मिलाउनु पर्ने देख्छु मैले। किनकि विगतका हाम्रा यी अभ्यासहरू पनि रहे नि, कतिपय राष्ट्रिय सभामा छलफल त्यहाँ उत्पत्ति भएर आएको सन्दर्भमा त राष्ट्रिय सभामा कुन स्पिरिटमा छलफल भएको थियो भन्ने कुराको जानकारी यहाँ हुँदाखेरि त्यसले हामीलाई सहज बनाएको छ। त्यस कारणले गर्दाखेरि यसतर्फ मैले प्रारम्भमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसपछि हामी 27मा आएका छौँ। अघि मान्य सभापतिजीले पनि थोरै त्यो प्रसङ्ग प्रवेश गराउने चेष्टा गर्नुभएको थियो। हामीले यसमा के भन्यौँ भनेदेखि उपकुलपतिदेखि लिएर तलका अरू पदाधिकारीहरू जति हुन्छन् उहाँहरू सबैलाई हामीले प्रतिस्पर्धी बनाउन चाह्यौँ। अझै खुला प्रतिस्पर्धाको माध्यमबाट हामीले यसमा चाहिँ जोड्न चाह्यौँ। हाम्रो स्पिरिट भनेको सिद्धान्त त त्यो रह्यो। यसमा खास गरी चाहिँ हामीले त्यो मेरिटोक्रेसी जुन अहिले चर्चामा छ, यही त हो प्रतिस्पर्धात्मक बनाउन भनेको। त्यो यो स्पिरिटमा आउँदाखेरि यो रजिस्ट्रारको पनि त त्यही कुरा हुन्छ। रजिस्ट्रारको हकमा पनि दफा 27 को 1, 2, 3, 4 यी सबैलाई यसरी मिलाउनु पर्ने भयो। 3मा चाहिँ जसरी देखिएको छ नि, सिफारिस भएको व्यक्तिमध्येबाट सभाले एकजना उपयुक्त व्यक्तिलाई भनिएको छ। तर हाम्रो हिजोदेखि छलफलको स्पिरिट भनेको एकजना उपयुक्त भन्नेको कुराभन्दा हामीले त योग्यता क्रमको कुरा गरेका छौँ नि, त्यसैले योग्यता क्रमसँग जोडिएको प्रसङ्गलाई सन्दर्भलाई यसमा जोड्न पर्ने भयो। कहाँ कहाँ के मिलाउनु पर्छ हामीले यो समाएको स्पिरिटका आधारमा त्यो हाम्रो मन्त्रालयको सचिवज्यू र कानुनतिरबाट यो आउनु पर्यो। यहाँनिर यसो यसो गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ अगाडि बढ्न सकिने भयो। त्यस पछाडि आइसके पछाडि 28 रजिस्ट्रारको योग्यतासँग जोडिएको विषय छ। यसमा दुई तिनवटा कुराहरू विषय आए। मान्य सभापतिज्यू, यसमा एक दुईवटा विषयहरू आए भन्ने मलाई लाग्छ। एउटा यसमा पनि योग्यतासँग जोडिएको कुरा हिजो हामी छलफलमा थियौँ नि, अरू क्षेत्रको एउटा ढङ्गको छ, तर स्वास्थ्य चिकित्सा क्षेत्रको एउटा स्थिति भए हुनाले त्यो यो शैक्षिक योग्यताको क्रम त्यो जे छ त्यो अनुसारले मिलाउनु पर्ने देखियो एउटा। दोस्रो चाहिँ राष्ट्रिय सभाबाट चाहिँ आएको सुझाव जे छ त्यसमा गमा चाहिँ आएको सुझाव उचितै हो भन्ने मलाई लाग्छ। त्यो व्यवस्थापकीय सन्दर्भको कुरा छ। यो के देखिन्छ भनेदेखि अहिलेसम्म हामी जहाँ जहाँ अप्ठ्यारामा परेका छौँ नि, व्यवस्थापनसँग सम्बन्धित रहेको मामलामा नै हामी चाहिँ अप्ठ्यारामा परेका छौँ। जहाँ व्यवस्थापक राम्रो हुन्छ, व्यवस्थापन कार्य दुरुस्त हुन्छ, प्रभावकारी हुन्छ, त्यो चाहिँ राम्रो भएको छ। त्यसले गर्दाखेरि यसमा राष्ट्रिय सभाबाट आएको कुरा ठिकै हो जस्तो लाग्छ मलाई। त्यसपछि आएर ङ र चमा रहेको यसमा म अलि स्पष्ट भइनँ। यसमा चाहिँ थप स्पष्ट त्यो राष्ट्रिय सभाबाट आएको कुरा त छ, तर त्यसको कारण के होला भन्ने कुरा चाहिँ राष्ट्रिय सभाकै छलफलमा पनि सहभागी हुनुभएको हाम्रो साथीहरू पनि सम्भवतः यहाँ हुनुहुन्छ, उहाँहरूबाट कुरा आयो भनेदेखि यो हिसाबले जाउँ भन्दाखेरि त्यसमा चाहिँ मिल्छ होला। त्यसपछि 29मा रजिस्ट्रारको काम कर्तव्य र अधिकारमा त्यहाँ त अब संशोधन खास संशोधन नपरेको कुरा आयो। यसमा माथिको हाम्रो स्पिरिटलाई यसले पनि चाहिँ समाओस् भन्ने मेरो आग्रह छ। दोस्रो चाहिँ राष्ट्रिय सभाबाट आएको त्यो दुईटा प्रसङ्ग छ। एउटा गर्ने वा गराउनेको ठाउँमा कमाको कुरा रह्यो, त्यसपछि चलाई झिक्ने, आर्थिक झिक्ने भन्ने सन्दर्भ छ। त्यो कुन उद्देश्यले यो संशोधन आयो होला, त्यसलाई कसरी हामीले स्वीकार गरेर जान सक्छौँ वा त्यसलाई कसरी जान सक्छौँ भन्ने विषयमा प्रवेश गरौँ भन्ने मलाई लाग्छ। योसँग सम्बन्धित रहेको विषयमा मेरो राय यही नै छ।
जुन राष्ट्रिय सभाबाट दफा 28 को सन्दर्भमा उच्च नैतिक चरित्र सम्बन्धी विषय हटाएको विषयमा मान्यज्यूहरूको कन्सर्न छ। यो मूलतः यो कस्तो भन्दा हामीले यो विषय त्यहाँ पनि फ्रिक्वेन्टली हामी राख्छौँ। जुन संविधानमा पनि यो उच्च नैतिक चरित्रको विषय असाध्यै सब्जेक्टिभ भयो, असाध्यै यो विषयपरक भयो, यो यसलाई कन्फाइन गर्न सकिँदैन कि भन्ने सन्दर्भबाट त्यहाँ मान्यज्यूहरूले उठाइराख्नुहुन्छ। र यद्यपि हामी हाम्रो संविधानमा पनि संवैधानिक नियुक्तिका सन्दर्भमा जति पनि व्यवस्था छन् त्यसमा एउटा योग्यताको क्रमको सन्दर्भमा यो उच्च नैतिक चरित्रताको विषय छ भन्ने त्यो खालको कुरा छ। र यो सर्वोच्च अदालतले पनि उच्च नैतिक चरित्रको सम्बन्धमा यो लोकमान सिंह कार्कीको मुद्दामा राम्रोसँग व्याख्या गरेको छ। त्यो बाहेक अरू खासै त्यति धेरै समग्रमा समष्टिमा व्याख्या गरेको त्यति पाइँदैन। तसर्थ यो उच्च नैतिक चरित्र भन्ने कति हदसम्म कुन हदसम्मको विषयलाई लिने भन्ने विषय अलिक कन्फाइन नभएकोले यसलाई हटाउँ भन्ने त्यो खालको मान्यज्यूहरूको कन्सर्न हो। त्यो अनुसार नै हामीले यसमा यो हामीले पनि त्यसलाई स्वीकार गऱ्यौँ र यो प्रतिवेदनमा त्यसरी आएको विषय हो हजुर। र जहाँसम्म यो दफा 29मा गर्ने वा गराउने भन्ने विषय कमा राख्ने वा नराख्ने भन्ने विषय हाम्रा कानुनहरूमा कहीँ यो गर्ने वा गराउने भनेर कमा पनि छ। पछिल्लो समयमा गर्ने गराउने भनेर त्यो कमा राखेर वाको सट्टामा कमा राख्ने अभ्यास पनि विकास हुँदै गएको छ हजुर। पछिल्लो समयको हाम्रो यो ट्रेन्डमा यसरी लाने गरेका छौँ। यतिसम्म राखेँ मैले। यो 29को सन्दर्भमा जुन 29को सन्दर्भमा जुन सामान्य नियन्त्रण र निर्देशनमा रही कार्य सम्पादन गर्नुपर्नेछ भन्ने विषय थियो र यसमा यो विषयमा पनि त्यहाँ छलफल भएको हजुर। यो सामान्य यो नियन्त्रण हाम्रो जनरली सामान्य कानुन सबै प्रायः सबै कानुनहरूमा यदि कुनै मातहतको अधिकारीको अन्तर्गत रहेर काम गर्नुपर्ने छ भने सामान्य निर्देशन र नियन्त्रणमा रहेर काम गर्ने भन्ने नै हाम्रो क्लज हो। यो अहिलेसम्म हाम्रा विभिन्न ऐनहरूमा पनि त्यो अभ्यास रहेको हो। र उहाँहरूको त्यो कन्सर्न उहाँहरूले उठाउनु भएको विषय भनेको यो नियन्त्रण विश्वविद्यालय स्वयं आफैमा स्वतन्त्र विषय हो, स्वायत्त निकाय हो र विश्वविद्यालयको एउटा उच्चतम तहको त्यो पदाधिकारीले काम गर्ने सन्दर्भमा यो नियन्त्रण शब्द भन्ने अलि सङ्कुचित सङ्कीर्ण अवस्था किन शब्द राख्ने, यसलाई समन्वयमा राख्दाखेरि उपयुक्त हुन्छ भन्ने त्यो खालको उहाँहरूको कन्सर्न भएकोले हामीले त्यसलाई त्यही अनुसार नै यो संशोधन भएको र परिमार्जन भएको भन्ने।
यहाँहरू समक्ष राख्न चाहेँ। र त्यसै गरी हजुर स्वीकार गरेर आइयो। र त्यसै गरी यो रजिस्ट्रारको सन्दर्भमा नि हजुर यो एउटा विषय यहाँहरू समक्ष राख्न चाहेँ। यो राष्ट्रिय सभामा संशोधन भएको विषय पनि छैन। यो रजिस्ट्रारको जुन दफा 25 बमोजिमको सिफारिस समितिको सिफारिसमा यो कुलपतिले नियुक्ति गर्ने भन्ने विषय राख्दाखेरि यो सभाले नियुक्ति गर्ने प्रस्ताव छ। यसलाई किन भन्दा विश्वविद्यालयलाई एउटा एकदम कामयाबी फङ्सनेबल बनाउने त्यो सन्दर्भमा पनि कुलपतिबाट नियुक्ति गराउने त्यो खालको अलिकति योतर्फ यहाँहरूले दृष्टिगत गरिदिनु भयो भने अझै कामयाबी हुन्छ कि भन्ने लाग्छ हजुर। मैले यति नै राखेँ। हस्, धन्यवाद।
हाम्रो समस्या के भयो भने एउटा कुलपतिभन्दा उपकुलपतिभन्दा त्यसको टिम भयो भने राम्रो काम हुँदो रहेछ क्या। हामीले उपकुलपति त बनाइदियौँ, रजिस्ट्रार, डिन, यो फरक फरक छ, त्यसले स्पिड लिन सकेन। त्यसकारण हामीले अबदेखि उपकुलपति बनाउँदा कुलपति बनाउँदा त्यो एकैचोटि नियुक्ति गराउने गरायो भने कार्य बरु समय पनि सबैको समान राखिदिउँ, गयो भने एउटा टिम आउँछ र जुनसुकै टिम आए पनि उसले राम्रो काम गर्न सक्छ। अहिलेसम्म हाम्रो डिमेरिट त्यही भयो, उपकुलपति आउनुभयो, त्यो हेडमास्टर अर्को, प्रिन्सिपल अर्को छ, निर्देशक छ, उसले निर्देशन मानेन, पोलिटिकलाइज पनि भयो समाज हाम्रो त्यो भयो। त्यस कारण यसलाई यसमा बारेमा विशेष सोच्नुहोस् त, यसलाई सोचौँ त, यसले राम्रो रिजल्ट दिन्छ, टिमै आओस्।
कानुनको हाम्रो कानुन मन्त्रालयको उपसचिवले धेरै कुरा भन्नुभएको छ। यो वास्तवमा विश्वविद्यालय ओभरअल सञ्चालन गर्ने टिम पनि हो। उपकुलपतिले आफ्नो टिम आफू अनुकूल बनाउन पाउँदा सञ्चालन गर्ने अवस्था रहन्छ, त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हो कि भन्ने पनि देखिन्छ, एउटा त्यो विषय। अर्को हामीले सभाको चाहिँ हाम्रो अहिले भइरहेको अभ्यासहरू हेर्दाखेरि विश्वविद्यालयको सभाहरू चाहिँ हामीले 3 महिना 4 महिनामा एकचोटि बस्ने भने वर्ष दिनमा एकचोटि मुस्किलले मात्रै बसेको छ। त्यसैले सभाले नियुक्ति गर्ने भन्दाखेरि त्यो सभा बस्न समय लेन्दी भएर 4 महिना 5 महिना 6 महिना पद रिक्त भइरहनु पो बस्छ कि, त्यो बारेमा ध्यान दिन, त्यो अलि व्यवहारिक बन्दैन कि। जबकि रजिस्ट्रारको पद त एक हप्ता रिक्त हुने बित्तिकै हामीलाई त्यहाँ समस्या भइहाल्छ। त्यसैले बरु त्यो दफा 25 को सिफारिस समिति उपकुलपतिलाई जुन हामीले रजिस्ट्रारको पनि त्यही सिफारिस हो भने त्यो सिफारिस समितिले सिफारिस गरेपछि उपकुलपतिले नै नियुक्ति गर्ने व्यवस्था बनाउन राख्दाखेरि त्यो समस्या चाहिँ अलि व्यवहारिक बनाउन सकिन्थ्यो कि भन्ने लागेको छ।
रजिस्ट्रार बोल्नु
कार्यकारी परिषदले गर्दा नि होला नि,
मैले रजिस्ट्रार मात्रै गर्ने, त्यो सबैभन्दा महत्त्वपूर्ण त प्रिन्सिपल हो, डिनपछि प्रिन्सिपल हो, निर्देशकपछि प्रिन्सिपल हो कि।
डिन, प्रिन्सिपल।
यो अधिकार दिउँ त सबै दिउँ कि। अब अहिले जुन तरिकाले जुन बाटोमा गए नि त्यसले राम्रो चलेन, दिउँ अधिकार, यसमा कन्जुसाइ नगर। अरू देशमा पनि देशकै राष्ट्रपति वा प्रधानमन्त्री हुँदा पनि टिम आउँछ नि, हाम्रो आए पनि खुर्लुक्क प्रधानमन्त्री आउने हो कि त्यो सचिव हुन्छ होइन, उसले केही गर्न सकेन। त्यो उपकुलपति पनि हामीले हेऱ्यौँ नि सकेन नि, झगडा देख्यौँ। कुलपति स्वयं अब हामीले प्रधानमन्त्री ल्याउँदा झगडा देख्यौँ भने उपकुलपतिलाई दिउँ अधिकार दिउँ, त्यसले नियुक्ति गर्ने दिउँ, कसरी मिलाउनु पर्छ हेरौँ न यो ट्रायल, यो यसलाई होइन एकैचोटि कस्तो छ यो टाइम एउटै अवधिलाई हो। प्रिन्सिपलको निर्देशक 4 वर्ष बनाइदिउँ, प्रिन्सिपल 4 वर्ष बनाइदिउँ, कुलपति बराबर बनाइदिउँ न, दिउँ न त्यो टेस्ट गरौँ, लिडरसिप पनि डेभलप हुन्छ क्या। यसलाई त्यसरी मलाई त्यस्तो लागेको सभापति।
ल एकछिन मैले
मन्त्रीजी किन त्यसरी
सुनिरहेको छु, हजुरको कुरालाई ध्यानाकर्षण मात्रै गरे हो।
ठिक छ, सुनियो त। अब यसमा एउटा कुरा नि, अब साथीहरूको सबै मान्यज्यूहरूको कुरा आएको छ, यसलाई के गरौँ भन्दाखेरि वास्तविकता पनि हो, त्यो सबैलाई सभाले नियुक्ति गर्ने भनेपछि कुलपतिलाई सभाले नियुक्ति गर्ने, अरूलाई कुलपतिले गर्ने वातावरण बनाउनु पर्छ।
उपकुलपति
किनभने प्रतिस्पर्धाद्वारा छलफल उपकुलपति जस्तै अरूको त छलफल प्रतिस्पर्धै हो नि सबको, हामीले त प्रतिस्पर्धामा राखेका छौँ। प्रतिस्पर्धाबाट छनौट भएकालाई लिनलाई त कुलपतिले उपकुलपतिले जाने नियुक्ति गर्दा त्यो धेरै अब प्रिन्सिपल नियुक्ति गर्नलाई पनि सभा नै खोजियो भने त्यसले काम अगाडि बढाउन सक्दैन। त्यही तरिकाले मिलाउनुहोस् हजुरहरूले।
अवधि पनि हजुर, कुलपतिको 4 वर्ष हो भने कुलपति उपकुलपतिको 2 वर्ष भने अरूको पनि त्यही गरिदिउँ न, अर्को आउँदा उसले आफ्नो टिम ल्याउन पाओ।
ठिक छ, ठिक छ
होइन?
हजुर। ल मान्य छविलालजी।
परम्परा पनि त्यही छ।
राष्ट्रिय मान्य सभाज्यू, यो छलफलको क्रममा राष्ट्रिय सभामा छलफल भएर आएको जे सुझाव छ नि त्यसलाई ग्रहण गर्न सक्ने स्थिति देखियो हाम्रो कानुनको उपसचिवज्यूको भनाइ अनुसार। त्यसपछि आएर प्रतिस्पर्धी बनाउने सन्दर्भका कुराहरू छँदैछन्। हाम्रो जे भाव आएको छ त्यसैमा आधारित भएर अन्तिम रूप दिँदाखेरि हुन्छ भन्ने मलाई लाग्छ। यता अब माननीय मन्त्रीजी र सचिवज्यूको पार्टमा केही छ भनेदेखि आउँदाखेरि हुने भयो, नभएदेखि हामी यसमा टुङ्गोमा पुग्न सक्छौँ होला। हजुर।
मेरो पनि भनाइ राख्नु है। म
रजिस्ट्रारदेखि प्रिन्सिपल अथवा निर्देशकसम्म प्रतिस्पर्धाद्वारा लिने र नियुक्ति चाहिँ नि उपकुलपतिले गर्ने भन्ने कुरा
सबै
सिफारिस समिति चाहिँ एउटा भयो, पटक पटक बनाउने
सिफारिस समिति त्यही सिफारिस समिति त सबैको
एउटै भयो।
यही सिफारिस, यही सिफारिस।
त्यही समितिले गर्ने भयो। र यसलाई यही राउन्डमा बुझेर कहाँ कहाँ मिलाउनु पर्छ हजुरहरूले मिलाउने। र अब यसमा अझै केही रिजर्भेसन छ सचिवज्यू?
म्यानेजर थोरै म्यानेजर थोरै मात्र राखौँ।
ल म ल एकैछिन यहाँ म हजुर
त्यो एक्जिक्युटिभ फङ्सन के अरे एकाडेमिक फङ्सन गर्ने हो। डिनको कामहरू भने त क्वालिटी सो त्योसँग शैक्षिक गुणस्तर अभिवृद्धि गर्नेसँग हो, अलिकता फरक हो। रजिस्ट्रार र डिनको कामको क्षेत्र फरक हुन्छ। त्यो हिसाबले अहिले भइरहेको अभ्यासहरू कार्यकारी परिषदको सिफारिसमा उपकुलपतिले डिन नियुक्ति गर्ने परम्परा हो, त्यो नै उपयुक्त नै हुन्छ कि भन्ने लाग्छ। टाइमली यदि हामीले समयमै सक्ने छिटो गर्ने हो भने चाहिँ फेरि यो दफा 25 समिति डिनलाई पनि प्रिन्सिपललाई पनि भन्न लाग्यो भने कार्यकारी समितिबाट बरु प्रतिस्पर्धात्मक गर्ने बाटो कसरी बनाउने त्यो हेर्ने कार्यकारी परिषदबाट त्यसो गर्दा नि हुन्छ कि भन्ने लाग्छ।
होइन होइन, यसो गरौँ।
व्यवहारिक पाटो पनि हेरौँ कि।
अहिले कस्तो यसको बारेमा हामी धेरै बोलिरहेछौँ कि यो डिन भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो डिनले पाठ्यक्रम पनि बनाउँछ, उसले मोनिटरिङ पनि गर्छ र विश्व सञ्जालसित पनि डिनले जोड्छ। यसको महत्त्व छ, प्रत्येक फ्याकल्टी पनि भयो नि। त्यसो यसलाई चाहिँ नि बरु यसलाई ल्याउने क्वालिटीको बारेमा के लेखियो छ, मैले अहिले आउँदैछ, यसलाई गरौँ, तर ल्याउने प्रक्रिया क्वालिटीको बारेमा हामीले स्ट्रङ बनाइदिउँ। किनभने मैले के भनेको छु भने यदि कुनै व्यक्ति गोल्ड मेडल छ र त्यो गोल्ड मेडलले यदि पिएचडी गरेको छ भने डिन दिउँ, प्रोफेसर दिउँ। मेरो आफ्नो कन्सेप्ट वर्ल्डमा सबै विश्वविद्यालय किन अगाडि बढेका छन्, किन यिनी सफल भए भन्दाखेरि हामीले जहिले पनि 36 वर्ष पुगेको, 61 वर्ष पुगेको भन्छौँ, हाम्रो कुनै कामै छैन कि ट्रेडिसनल। अहिले तपाईँलाई ए हेलो यता सुन्नु, अहिले संसारमा 24-25 वर्ष पुगेको केटो प्रोफेसर छ। यो पार्ट भनेको फरक हो, एजुकेसनको पार्ट भनेको यसलाई एक्सपेरिमेन्ट चाहिँदैन, एक्सपिरियन्स चाहिँदैन, यसलाई नलेज चाहिने पार्ट हो। यो डक्टर होइन, डक्टरलाई अनुभवले पनि काम गर्छ, पढाउने प्रोफेसरलाई फरकले काम गर्छ नि, गर्छै गर्दैन। यो डिन भनेको चाहिँ नि यो डिनलाई हामीले त्यसको आधारमा गरौँ, बरु उमेरमा फालिदिउँ कि यसले कति अनुभव गरेको छ, के गरेको छ। यो चाहिँ नि लिडर हो, मेन लिडर यही हो। किनभने बिएलएमको जाने हो कि फार्मेसीको जाने हो कि डेन्टलको जाने हो कि, यो त लिडर हो नि। त्यस कारण यसलाई क्वालिटीमा हामीले ख्याल गरौँ, योग्यतामा, तर यसलाई चाहिँ नि बाँधेर ल्याउने प्रक्रिया एउटै गरौँ।
यति राख्नु हजुर, मैले थोरै थोरै राख्नु छ।
अब हजुर हजुर राख्नु न। हजुरहरूसँग त झनै गम्भीर रूपले नै छलफल नमिल्ने कानुन कहाँनिर छ समस्या छ त्यो त गरौँ।
बरु मेडिकलको
ल कानुनको उपसचिवजीलाई मैले अनुमति दिएँ।
सभापति, बरु उहाँहरूलाई मेडिकलतिर, यो त मेडिकल लाइनको कुरा हो नि, मेडिकलकातिर पनि सोध्नुहोस्, तोसिमा झिका डक्टर।
मैले थोरै अलिकति यसमा मैले बुझेको यो उसको छलफल गर्दै गर्दा विधेयकको मसौदा गर्दै गर्दा मा यसलाई अब यसलाई यसरी लैजाँदा ठिक हुन्छ कि भन्ने सन्दर्भबाट जे छलफल भएको थियो हजुर, मैले त्यही मात्रै सेयर गर्न चाहेँ हजुर। यो मूलत यो डिन भयो, प्रिन्सिपल भयो, अस्पताल निर्देशक भयो नि हजुर। यो रजिस्ट्रार हामी बाहिरबाटै पनि हायर गर्छौँ, योग्य मान्छे फ्री कम्पिटिसनबाटै ल्याउँछौँ। अब यो डिन भयो, यो प्रिन्सिपल भयो, कार्य अस्पताल निर्देशक भयो, त्यहीभित्रका प्रोफेसरहरू उपयुक्त व्यक्तिहरूमध्येबाटै छनौट गर्छौँ। त्यो छनौट गर्ने क्रममा जस्तो डिनको हकमा कार्यकारी परिषदले सिफारिस गर्छ, त्यहाँ को को योग्य छ, कुन उपयुक्त मान्छे छ भन्ने हिसाबले कार्यकारी परिषदको सिफारिसमा नियुक्ति गर्ने गरी प्रस्ताव गरिएको छ हजुर। अब यो फ्री कम्पिटिसन होइन हजुर, यो भित्र बाहिरबाट आउँदैन। अब भित्रैकोलाई अब 25 बमोजिमको सिफारिस समिति राख्ने कि यो कार्यकारी भित्रैको त्यो कार्यकारी परिषद जुन कार्यकारी परिषद छ, प्राज्ञिक परिषदहरू छ, त्यो कार्यकारी परिषदबाट नै सिफारिस त्यो गर्दा अलिक कामयाबी हुन्छ कि भन्ने हो हजुर। यो यति मात्रै हजुरहरूसँग जाहेर गर्न चाहेँ मैले।
मैले अब
समितिका कर्मचारीहरू, सञ्चारकर्मी साथीहरू सबैलाई अभिवादन गर्छु। मैले खास गरी धारणाभन्दा पनि मेरो विचारसहितको धारणा दिन्छु।
पहिलो कुरा चाहिँ हामी सिफारिस समिति एउटा मात्रै बनाऊँ, किनभने अहिले हाम्रो कामको ढिलाइ हुने एउटा कारण चाहिँ यो सिफारिस समिति कस्तो बनाउने भन्नेमै असाध्यै धेरै अल्झिनुपर्ने अवस्था छ। त्यसले गर्दा सिफारिस समिति ऐनमै भयो भने काम छिटो हुन्छ। यो चाहिँ म यसमा चाहिँ हामी ध्यान दिएरै बनाऊँ। अब भित्र र बाहिरको ओपन अथवा भित्रबाट ओपन दुईटा कुरा हो, आन्तरिक प्रतिस्पर्धा अथवा खुल्ला प्रतिस्पर्धा। हामीले अहिले खुल्ला प्रतिस्पर्धाको कुरा गरिरहँदाखेरि डिन, प्रिन्सिपल र अस्पताल निर्देशक चाहिँ प्राध्यापकहरू भित्रैबाट ल्याउने भन्ने कन्सेप्ट अहिलेसम्म हाम्रो अभ्यासमा छ। त्यो अभ्यासलाई नै यसमा पनि मूर्त रूप दिन खोजिया छ भनेर मैले बुझेको छु। त्यसले गर्दा अब डिन, प्रिन्सिपल र अस्पताल निर्देशक चाहिँ त्यहीँ भित्रकोलाई एउटा मोटिभेसन पनि हुन्छ जिम्मेवारीमा दिने भन्ने कुराबाट ल्याइएको हो। त्यसले गर्दा त्यसको लागि पनि सिफारिस समिति चाहिँ त्यही हुँदा फरक पर्दैन। हाम्रो प्रक्रिया थोरै अब व्यक्ति आउने कुरामा मात्रै अलिकति वाइडर र अलिकति न्यारो हुने कुरा हो भन्ने लाग्छ। एउटा चाहिँ मलाई यो रजिस्ट्रारको काम कर्तव्य र अधिकारमा चाहिँ विश्वविद्यालयको शिक्षक तथा कर्मचारी प्रशासन सम्बन्धी कार्य गर्ने भनेर त हामीले लेख्यौँ, तर कस्तो अप्ठ्यारो मैले देखाएको छु भने म आफै पनि त्यो अनुभव भएर अब रजिस्ट्रारलाई त्यो अधिकार हुन्छ, तर डिनले जस्तो कसलाई कसरी न्याय दिने त अब भोलि प्राध्यापकहरूलाई अथवा कर्मचारीहरूलाई न्याय दिने कुरामा अन्तिम निर्णय कसले गर्ने भन्ने कुरामा चाहिँ कहिलेकाहीँ डिनसँग कुरा पुग्छ, तर डिनले आफ्नो निर्णय गर्न नसक्ने अनि त्यो रजिस्ट्रारसम्म पुग्दा रजिस्ट्रारले धेरै कुरा हेर्नुपर्ने कारणले त्यो चाहिँ ढिलाइ हुने र मर्कामा पर्ने त्यो अवस्था चाहिँ रहन्छ। त्यसले गर्दा हामीले यो कुरा चाहिँ समग्र हेर्ने भने पनि डिनलाई पनि केही अधिकार चाहिँ दिनुपर्छ। त्यो आफ्नो फ्याकल्टी आफ्नो इन्स्टिट्युसनसँग सम्बन्धित हुँदा चाहिँ डिनले पनि त्यो काम गर्ने भनेर हामीले 31मा यो कुरालाई यहाँ पनि थपौँ भनेर चाहिँ यहाँ आएको छैन, तर मैले यो मेरो अवधारणा चाहिँ यहाँ राख्न चाहेँ। यति नै मैले भने। अरू धेरै कुरा अब यहाँ छलफल भइरहेछ। हामीले सबैभन्दा पहिला यो विश्वविद्यालयलाई अब बन्ने विश्वविद्यालय र भइरहेको विश्वविद्यालयलाई समेत हामीले चाहिँ एउटा मानक स्थापित गर्न सकौँ, जसले गर्दा खुल्ला प्रतिस्पर्धाको कुरा एकातिर हुन्छ भने मैले त एकदम सुरुमा नै भनेको थिएँ सभापतिज्यूलाई, हामीले आज उठिरहेको विश्वविद्यालयभित्रको समस्या तिनवटा भनेर हामी उठाइरहेको छौँ। एउटा क्यालेन्डरको कुरा, अर्को त्यहाँभित्रको जनशक्तिको व्यवस्थापनको कुरा, लिडरसिप कसले लिने, को जिम्मेवार हुने विश्वविद्यालयमा भन्ने कुरा, अर्को कुरा भनेको क्यालेन्डरभन्दा सबै कुरा भयो, पाठ्यक्रम परीक्षा सबै भयो, अर्को कुरा भनेको त्यहाँभित्र हुने आजसम्म देखेको भनेको सबैभन्दा असाध्यै हामी सबैलाई पेचिलो बनेर आएको कुरा भनेको त्यहाँ हुने तालाबन्दी, त्यहाँ हुने झैझगडा, जुन चाहिँ संस्कारजन्य कुरा हुन्, त्यो संस्कारजन्य कुरालाई पनि यो कानुनले कसरी समेट्ने भन्ने कुरामा चाहिँ हामी जानै पर्छ। त्यो पक्षमा पनि मान्यज्यूहरूलाई आफ्नो विचारसहित यहाँ आएको छैन, यो विषयहरू आएको छैन, म त्यो विषयलाई समेत यहाँ समेटेर जानुपर्छ भन्ने कुरामा फेरि पनि मैले चाहिँ अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
राखेको कुरा एकदम राम्रो लाग्यो, तर मलाई त्यहाँ यहाँ सानो कुरा के लाग्यो भने यो हामीले जसरी हामी विज्ञहरूसित बसिरहेको थियौँ नि, जो पन्त भगवान्हरूसित हामी बसिरहेको थियौँ, उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने यसलाई अब हामीले समयअनुसार सुदूरपश्चिममा पनि खोल्ने, हामीले त्यहाँको रिसोर्सेसको पनि यसमा युज होस् र इन्टिग्रेटेड रूपमा जाने कि भनेको थियो नि। यदि हामीले इन्टिग्रेटेड रूपमा जाने हो भने यो स्ट्रक्चरमा थोरै सोध्नुपर्छ भन्ने लाग्छ। के छ तपाईँको यसबारेमा? चाहिँ तिनवटा, एउटा एलोप्याथिक, आयुर्वेदिक र उस तिनवटा तरिकाले जाने भनेको छ नि। जाँदाखेरि त्यो गर्दाखेरि हामीले के तरिकाले लेख्दा एउटा शब्द कतै कुन विधाबाट हामीले त यसलाई पनि हामीले सोध्न पऱ्यो नि, इन्टिग्रेटेड रूपमा
केमा राख्न सकिन्छ अब यसमा? विज्ञ साथीहरूबाट आएकै छ।
मान्य सभापतिज्यू, अघि मान्य मन्त्रीजीले यो डिनको काम कर्तव्य र अधिकारमा पनि रजिस्ट्रारको एउटा काम कर्तव्य अधिकारसँग जोडिएको त्यो राइट्स, त्यो अधिकार जोड्नुपर्छ भन्ने राख्नु भएको छ नि, त्यो स्वीकार योग्य छ है, मैले यति भन्न खोजेको।
लैजाने भनेको छौँ नि अहिले
धन्यवाद।
त्यो राख्न सकिन्छ, हामीले मान्यज्यूले भन्नुभएको छ नि, सबै इन्टिग्रेटेड रूपमा लैजाने सकिन्छ, स्थापनामै पनि राख्न सकिने,
स्थापना
भाषा मिलाउनु पर्यो कानुनी हिसाबले।
अब दफा अर्कोबाट जाने, दफा अगाडिबाट बढ्ने,
पास भयो घोषणा गर्नु पऱ्यो।
स्थापना राख्नु भने त्यसले हामीलाई भोलि काम लाग्छ
यसमा मान्यज्यूका धारणालाई समावेश गरी यहाँबाट
चिकित्सा शिक्षाको बहुविधालाई हस्
हेर्नुहोस् है, त्यही
सहमतिलाई स्वीकारेर अगाडि बढ्ने स्वीकार।
कतिदेखि गरे? 27,
त्यसलाई पास
27, 28, 29।
27, 28, 29। र मान्यजीहरूको आफ्नो जुन धारणा छ त्यो धारणा सहितलाई समेट्ने गरी त्यो तयार गर्न मैले कानुन तथा शिक्षा र हाम्रो सचिवालयलाई मिलाएर ल्याउने कुराको निर्देशन गरेँ। र यो 27, 28, 29 परिमार्जनसहित राष्ट्रिय सभाको धारणासहितको र जाने संशोधनकर्ता मान्यजीहरूको धारणासहितलाई पनि ध्यानमा राखेर यो हामी अगाडि बढेका छौँ। यसको लागि यो तिनटै दफा पास भएको घोषणा गर्छु। अब म 30बाट सुरु 30 र 31 कतिसम्म छ?
30 31।
30 हजुर
30 31।
30 र 31 को दफा पढेर सुनाउन म सचिवलाई निर्देशन गर्छु।
स्नातकोत्तर भनेर यता रजिस्ट्रारमा यता मिलाउने कि अब डिनको योग्यतामा चाहिँ विद्यावारिधि भयो, यता रजिस्ट्रारको चाहिँ स्नातकोत्तर भयो। अब यसलाई अलिकति मिलाउनु पर्छ जस्तो लागिरहेछ मलाई यो अनुभव।
यसमा नि एउटा कुरा के हो भने त्यो विषयगत डिन भने विषयगत हुने भयो, रजिस्ट्रार भनेको प्रशासनिक हुने भयो, होइन, प्रशासकको रूपमा रहने भयो। त्यसो भए हुनाले डिन त त्यससँग सम्बन्धित योग्यता
यसलाई के गर्नु पर्ला भने उत्तर स्नातकोत्तर वा विद्यावारिधि सरह उपाधि सरह भन्न पर्यो।
वा तपाईँले भनेको त्यो कुरा ठिक छ, विद्यावारिधि नै नबनेर वा गरेर त्यसलाई राख्न सजिलो हुन्छ।
विद्यावारिधि सरह भन्नु पर्यो, इक्विभ्यालेन्स भन्न पर्यो।
सरह त्यो गर्दा हुन्छ, त्यो स्वीकार्य छ सबै।
हिजै स्वीकार गरिसक्यो।
हिजो त्यो सबै ठाउँमा त्यो उपकुलपतिको भन्दा तल सबैमा त्यो यो कुरालाई स्वीकार गर्ने भन्ने छ।
त्यो त हिजो उपकुलपतिमा स्वीकार। जोस प्रतिवेदन आउँदाखेरि यो पचिएर आओस्।
विद्या जस विद्यावारिधि भनेका ठाउँमा वा राखेर सो सरह भन्ने शब्द छ।
वा भन्ने के हुन्छ विद्यावारिधि? केही नै हुन्न, वा हुँदैन कि त्यो एकाडेमिक इक्विभ्यालेन्स।
उत्तर स्नातकोत्तर वा विद्यावारिधि सरह
स्नातकोत्तर हुन्छ, विद्यावारिधिमा केही उपाधि सबभन्दा सर्वश्रेष्ठ हो, वा भन्ने अरू हुँदैन। त्यसो
स्नातकोत्तर वा विद्यावारिधि भन्दा हुन्छ।
होइन, स्नातकोत्तर भने त तल भइहाल्यो, मास्टर्स भयो होइन, विद्यावारिधि भने पिएचडी भयो।
वा भन्ने विद्यावारिधि बराबरको अरू कुनै चाहिँ इक्विभ्यालेन्स चाहिँ हुने बराबर हुँदैन, त्यो नै हाई लेभल हो होइन। त्यसमध्येबाट
होइन, यस्तो हुन्छ मान्यज्यू, मैले थोरै कुरा राख्न चाहेँ। मेडिकल एजुकेसनमा चाहिँ यो बाहिर बाहिर नेपालमा ठ्याक्कै पिएचडी भनेर छैन, हामीले सुपर स्पेसियालिटी डिएमएमसिएच भन्छौँ, त्यसलाई नेपालीमा भन्दाखेरि उत्तर स्नातकोत्तर भन्ने समेट्दो रहेछ होइन। र बाहिरको पिएचडी भनेको कतिपय खण्डमा त नेपालको मास्टर्स इक्विभ्यालेन्ट छ कि अथवा सुपर स्पेसियालिटी डिएमएमसिएच इक्विभ्यालेन्ट छ। सो त्यही भएर इक्विभ्यालेन्ट भनेर समेट्ने गरी राख्नु पऱ्यो। भोलि गएर पिएचडी भन्दै गर्दाखेरि हामीले पिएचडीको अस्ति हामीले एउटा यही विश्वविद्यालय विधेयककै बारेमा छलफल गर्न जति पनि विज्ञहरू बोलाएका थियौँ ती विज्ञमध्ये कोही पनि पिएचडी होल्डर्स हुनुहुन्थेन।
हिजो हामीले त्यही गरे, सो सरह भनेको
मास्टर वा सो सरह भन्नु हुँदैन।
विद्यावारिधि
यिनीहरूको होइन, यिनीहरूको के हुन्छ भने एमबिबिएस, एमडी, डिएम।
डिएमएमसिएच भन्दा माथि खासै के पढाइ नै हुँदैन क्या हजुरको।
एमडी भन्दा त
डिएम भन्दा हाम्रोमा डिएम गर्छ होइन, हाम्रो टिचिङमा वा अर्को ठाउँमा अर्को राम्रो छ, तर इक्विभ्यालेन्स
जुनसुकै विश्वको विश्वविद्यालयमा पढेको भए पनि समकक्षता नेपालको विश्वविद्यालयमा दिनुपर्छ।
दिनुपर्छ। डिएम गरेको पिएचडी बराबर हो, त्यसरी वा हाम्रा
पिएचडी नै हो कि
सरह भन्ने
होइन,
पहिला चाहिँ विज्ञहरूसित छलफल गरेर पिएचडी वा सोसरह भनेर राख्नुहोस् भन्ने विज्ञहरूले भन्नुभएको मेडिकल
होइन, होइन, सुन्नुहोस् न, यस्तो हो कि 5 वर्ष एमबिबिएस लाग्यो, 2 इयर्स वा 3 इयर्स एमडी लाग्यो, त्यसपछि 3 वा 4 चाहिँ डिएम लाग्यो।
पिएचडी वा
हाम्रो जनरल एजुकेसनमा के लाग्यो? मास्टर लाग्यो, 2 इयर एमफिल लाग्यो, 3 इयर पिएचडी लाग्यो। ठुलो कुरा हाम्रो टाइम चाहिँ एउटै हो नि।
त्यसले भए पनि त्यो विज्ञहरूसँग सल्लाह गरेर
उनीहरूलाई सोधेर गरिदिनु।
विज्ञहरूसित सल्लाह गरेर शिक्षा मन्त्रीले मेडिकल साइन्सकै पिएचडी गरेकाहरूले वा नराख्नुहोस् भने
थोरै
वा भन्ने हुन्न,
शब्द त्यो सल्लाह गर्नु विज्ञहरूसँग।
वा हुन्छ।
स्नातकोत्तर राखेर सात गर भनेको
एउटा अस्ति नै हामीले नेपाल विश्वविद्यालयमा छलफल गर्दै गर्दा हामीसँग उपलब्ध विज्ञहरूले के सुझाव दिनुभएको थियो भने त्यो एउटा लिस्टै दिनुभएको थियो, साथीहरू विद्यावारिधि यो स्वास्थ्य सेवा हुँदैन नै, अनि उहाँले त्यो विश्वविद्यालयको हकमा पनि विद्यावारिधि वा सोसर गर्न भन्नुभएको थियो। अब हामीले त्यसलाई एक ढङ्गले व्यवस्था गऱ्यौँ र त्यो लिस्ट छ। एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ विद्यावारिधि मान्य देवेन्द्रजीले भने जस्तै इक्विभ्यालेन्ट त्यो हुँदैन, त्यसै त्यो वा सोसर गर भने थोरै हुन सक्ला, तर त्यसको स्वास्थ्य क्षेत्रमा छुट्टै नै हुन्छ। त्यो विद्यावारिधि होइन, अलिक तल, तर एउटा चाहिँ त्यसको हायर लेभल हो कि यो भनेर एउटा लिस्ट दिनुभएको छ।
त्यो हेरेर हामी।
मेडिकल एजुकेसनमा यस्तो हुन्छ कि सभापतिज्यू, हामीले ब्याचलर्समै डबल ब्याचलर गरे हुन्छौँ होइन। डक्टर भनेर उपाधि पाउँदाखेरि bachelor in medicine, bachelor in surgery, त्यति बेलै डिआर आइसकेको हुन्छ। त्यसपछि मास्टर्स गर्दा डक्टरेट भनेर पोस्ट डक्टर, पोस्ट ग्रेजुएट गरिरहेको हुन्छौँ, त्यही बेलामा नै पोस्ट ग्रेजुएट हुन्छ। जुन अरू बेलामा हामीले पिएचडी गर्दा पोस्ट ग्रेजुएट गरेर अनि त्यसपछि आउँछ नि होइन डिआर उपाधि, त्यो चाहिँ मास्टर्समा आइसकेको हुन्छ। त्यसपछिहरूको सुपर स्पेसलाइजेसन हुन्छ डिएमएमसिएच। अनि नेपालमा चाहिँ तपाईँको प्रत्येक चिकित्सा शिक्षाको प्रत्येक विधामा डिएमएमसिएच आइसकेको पनि छैन, केही केही विधामा मात्र आएको छ डिएमएमसिएच होइन। अनि त्यसलाई चाहिँ हजुरको कुनै कुनै कन्ट्रिजमा पिएचडी सरह लिन्छ। पिएचडी बाहिरबाट आएको, चाइनाबाट कतिपय कन्ट्रिजबाट आएको पिएचडीलाई पछि यहाँ इक्विभ्यालेन्ट दिँदाखेरि मास्टर सरह इक्विभ्यालेन्ट पनि पाइरहेको स्थिति छ कि। त्यही भएर त्यो भोलि गएर हामीले योग्य व्यक्ति खोज्नलाई अप्ठ्यारो नहुने गरी हामीले उत्तर स्नातकोत्तर वा सो सरह भनेर चाहिँ राख्न सक्छौँ होला सायद। पोस्ट के भन्छ, पोस्ट मास्टर्स होइन, पोस्ट ग्रेजुएट पछिको।
माननीयज्यू, हजुरलाई एउटा सोध्नु होइन, अनि मेडिसिनमा पनि पिएचडी गरेको हुँ भन्छन् त कोही कोही हाम्रो डाक्टर साहबहरू, पिएचडी नै हुँ म भन्नुहुन्छ कोही कोही, मलाई तर जानकारी छैन र सोधेको हजुरलाई।
अरू अरू देशमा चाहिँ
नेपालमा चाहिँ त्यो
विद्यावारिधि पनि त राख्न त पर्यो।
त्यही त, त्यही हो, विज्ञहरूको पनि भनाइ त्यही हो।
विद्यावारिधि भन्ने हटाउन चाहिँ भएन, किनभने त्यो इक्विभ्यालेन्ट।
विद्यावारिधि नहटाउने, विद्यावारिधि नहटाउने, न्यूनतम भन्ने, अधिकतम त विद्यावारिधि भयो नि। अधिकतममा जाँदाखेरि विद्यावारिधिमा पुग्छ, न्यूनतम भनेको डिएमएसएच भनेको के हो?
यसो
डिएमएमसी।
सभापतिज्यू,
डिएमएमसिएचलाई भनौँ न।
पिएचडी नभएको खण्डमा चाहिँ हामीले डिएम अथवा वा सो सरहलाई पनि लिन सकिनेछ भनेर एउटा क्लज राखिदिउँ न त्यो।
हो, ल कानुन उपसचिवज्यू ठिक छ?
हजुर,